आदर गर्छौँ, महिमा गर्छौँ अनि प्रशंसा गर्छौँ। हालेलुया। यहाँ प्रशंसा गर्न मन नलाग्ने कोही हुनुहुन्छ? छौँ? छैनौँ। हामी सबै नै परमेश्वरलाई आदर, महिमा, प्रशंसा गर्छु भनेर हामी यो परमेश्वरको पवित्र भवनमा आएका छौँ। हालेलुया, हालेलुया। भजन सङ्ग्रह 111मा के भनेको छ भने, परमप्रभुको प्रशंसा गर, मेरो सम्पूर्ण हृदयले सोझाहरूको साथमा र समुदायमा पनि म तिमीहरूको नाउँ उच्च पार्नेछु। परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूको मनन गर्दछ। आमेन।
जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मना। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मरे, मेरो लागि गाडिए, मेरो लागि मरे, मेरो लागि गाडिए, मेरो लागि बौरी उठे, मेरा हुन् येशू। मेरो लागि बौरी उठे, मेरा हुन् येशू। म येशूको
सबैले भन्नेछौँ।
हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
हालेलुया।
लजाऊ है सियोनसम्म, लजाऊ है सियोनसम्म, लजाऊ है सियोनसम्म, येशूको नगरमा। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मना। सियोनको राजा येशू, सियोनको राजा येशू, सियोनको राजा येशू, राज गर्दै जाऊ। ओ जय हालेलुया, जय
हालेलुया। परमेश्वरको महिमा।
हालेलुया, आनन्द मना।
फेरि जय। साँच्चै तपाईँ हृदयमा परमेश्वरले तपाईँलाई खुसी दिनुभएको छ भने, साँच्चै तपाईँ हृदयदेखि, अन्तःकरणदेखि तपाईँ आनन्दित हुनुहुन्छ भने तपाईँ नधर्काउनुहोस्, नलजाउनुहोस्, नडराउनुहोस्। तपाईँ स्वतन्त्र भएर परमेश्वरको स्तुति। हामी तपाईँ परमेश्वर धन्यवाद दिन्छौँ। स्तुति, आराधना, महिमा, प्रशंसा। किनभने तपाईँ परमेश्वरले आज हामीलाई खुसी हुने कारण दिनुभएको छ। परमप्रभु परमेश्वरले हामीलाई खुसी हुने कारण दिनुभएको छ। ख्रीष्ट येशू संसारमा आउनुभयो, मानिसको रूप धारण गरेर, मानिसको रूप धारण गरेर ख्रीष्ट येशू संसारमा आउनुभयो। हाम्रो निम्ति मर्नुभयो, हाम्रो निम्ति आफ्नो रगत बगाउनुभयो, हाम्रो निम्ति मृत्युमाथि विजय भएर फेरि उठ्नुभएको छ। हालेलुया।
हाम्रो परमेश्वरको स्तुति, हाम्रो
अति महान परमेश्वर हुनुहुन्छ। तपाईँको स्तुतिगान, तपाईँको भक्ति र तपाईँको आराधना हामी सदा सर्वदा गाउँछौँ र तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु, धन्यवाद छ। यो सङ्गतिको क्रममा जति पनि यहाँ सूचनाहरू मैले सूचित गरेको छु, यो सबैलाई, यो सबै विषयहरूलाई तपाईँ प्रभुको हातमा लिएर आउँदछु। तपाईँ परमप्रभु परमेश्वरले नै हामीलाई यो विषयहरूमा काम गर्नुभएको।
रोकिदिन गर्न तपाईँलाई आराधना, म रोकिदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। आराधना, आराधना, आराधना येशूलाई। कसरी
तपाईँलाई चिन्ने, तपाईँलाई भेट्ने मौका यो समय तपाईँ परमेश्वरलाई, येशू ख्रीष्टलाई मुक्तिदाता, उद्धारकर्ता, सृष्टिकर्ता परमेश्वर भनेर ग्रहण गर्ने
र हामी सबैजनाले ताली बजाएर स्वागत गर्नेछौँ। ताली।
आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका जनहरू, पास्टरज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका विभागीय सङ्गतिका प्रमुखज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका जनहरूमा ख्रीष्टीय अभिवादन, जय मसीह। हामी आनन्दित छौँ, किनभने हामी परमेश्वरको उपस्थितिमा हामी आएका छौँ।
गालीलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, "तिनीहरूसित दाखमद्य छैन। तिनीहरूसित दाखमद्य छैन।" येशूले तिनलाई भन्नुभयो, "हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्। मेरो समय अझसम्म आएको छैन।" उहाँकी आमाले चाकरहरूलाई भनिन्, "उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर।" अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति प्राय 100 लिटर अटाउने ढुङ्गाका छवटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, "घ्याम्पाहरू पानीले भर।" तिनीहरूले घ्याम्पाको मुखसम्म पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, "अलिकता उघाएर भोजको मुखिया कहाँ लैजाऊ।" तिनीहरूले सो लगे। भोजको मुखियाले त्यो पानी चाखे, जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो, सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजको मुखियाले दुलहालाई बोलाएर भने, "हरेक मानिसले पहिले असल दाखमद्य टक्र्याउँछ, अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोड्यौ।" उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालीलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। आमेन।
मैले अघि पाँचवटा बुँदामा जब हामी परमेश्वरमा आशिष पाउन चाहन्छौँ भने हाम्रो जीवनमा परमेश्वर अथवा येशूको निमन्त्रणा अथवा आमन्त्रणा अथवा येशू ख्रीष्टले हाम्रो जीवनमा निम्त्याउनु पर्दछ। र अर्को चाहिँ समस्याको बावजुदमा पनि परमेश्वरमा अन्तर्विन्ती गर्ने हृदय, हामीले अन्तर्विन्ती गर्न सक्नुपर्छ, येशूलाई भन्न सक्नुपर्छ।
मेरो यो समस्या छ प्रभु भनेर हामी भन्न सक्नुपर्छ। र अर्को चाहिँ परमेश्वरमा एउटा आज्ञाकारी भएर जिउनुपर्छ। जसरी चाकरहरू त्यहाँ आज्ञाकारी भएर उनीहरूले काम गरे, त्यहाँ आशिष परिणत भएको कुरा हामी पाउँछौँ। चौथो कुरा चाहिँ परमेश्वरले जहिले पनि हामीसँग भएको दान वरदानलाई प्रयोग गर्न चाहनुहुन्छ। त्यो हामीसँग भएको त्यो दान वरदान चाहिँ उहाँमा हामी दिन सक्नु पर्यो। र अर्को कुरा चाहिँ हामी आफूसँग भएको दान वरदान परमेश्वरमा एउटा आज्ञाकारी भएर चलाउँछौँ भने अवश्य पनि त्यहाँ परमेश्वरले हाम्रो जीवनमा आशिष परिणत गर्नुहुन्छ।